नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र फेरि पनि तपाईहरुलाई welcome छ हाम्रो टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी धेरै साथीहरूलाई यो गाह्रो भइरहेको विषय, जुन कुरा हजुरहरूले थम्बनेल हेरेर नै छिर्नु भएको होला र थाहा भइसक्यो होला, कोरियन मिनिङहरूलाई चाहिँ हामीले कसरी पढ्ने त, कसरी हामीले याद गर्न सकिन्छ, याद त गर्ने तर त्यसलाई लङ टर्मसम्म कसरी लाने, हामीले अब याद गरेको मिनिङहरूलाई चाहिँ कसरी युज गर्ने, कसरी चाहिँ हामी इक्जाम ओरिएन्टेड हुने मिनिङहरू पढेर चाहिँ हामी कसरी अब त्यो कुराहरूको चाहिँ युज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौँ। जसमध्ये तपाईहरुलाई म केही टिप्स एन्ड ट्रिक्सहरू जुन चाहिँ मैले आफै प्रयोग गरेका कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्न गइरहेको छु हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सेयर गरिदिन भन्ने नबिर्सिनु होला, जसको कारण चाहिँ मलाई थप यस्तै भिडियोहरू हजुरहरूको माझ लिएर आउन चाहिँ हौसला मिल्दै जानेछ र हजुरहरूको माया र साथ सपोर्टले आज यहाँ आइपुगिसकेको छु। अनि हाम्रो च्यानलमा चाहिँ 30K subscriber complete हुन लागिसकेको छ, अहिले चाहिँ 29K complete हुन लागिसकेको छ साथीहरू। यदि हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र हजुरले सब्सक्राइब गरिसक्नुभयो भने हजुरको साथीलाई पनि सेयर गरेर चाहिँ सब्सक्राइब गर्न लगाउनु होला, तर कोरियन पढ्ने साथीहरूलाई मात्र पठाउनु होला, फेरि अरूलाई पठाएर सब्सक्राइब गर्नुहोस् भन्नु पर्दैन हैन। जसलाई यो भिडियोहरू इम्पोर्टेन्ट हुन्छ उहाँहरूले नै सब्सक्राइब गर्दाखेरि चाहिँ मलाई पनि बेनिफिट हुने हो र हजुरहरूलाई पनि केही बेनिफिट हुने हो। अब ढिला नगरी चाहिँ हामी भिडियोतर्फ जान्छौँ। मिनिङ, कोरियन मिनिङलाई चाहिँ हामी कसरी पढ्ने त? धेरै गाह्रो भइरहेको छ मिनिङ पढ्न, एकदमै असाध्यै गाह्रो भइरहेको छ, याद नै हुँदैन मलाई त हैन। यस्ता कुराहरू चाहिँ धेरै जस्तो मलाई कमेन्ट बक्सहरूमा हैन र म्यासेजहरूमा गरेर साथीहरूले गुनासो पोखिरहेको म देख्छु। कोरियन मिनिङ गाह्रो नै हुन्छ। यदि तपाईँ स्टार्टिङ लेभलमा हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि मिनिङ गाह्रो हुनु कुनै ठुलो कुरो होइन, गाह्रो हुन्छ। कुनै पनि विषयको, कुनै पनि देशको, अर्काको देशको भाषाको क ख ग घ पढेर त्यसमा भएका मिनिङहरू पढ्नु भनेको अलिकति गाह्रो नै कुरा हो, तर यसलाई हामीले अलिकति रमाइलो हिसाबले लियौँ भने यो तपाईँहरूलाई सजिलो हुन सक्छ। अब तपाईँहरूले मिनिङलाई चाहिँ इमेजिनेसनहरू गर्ने, आफ्नो घर कोठाहरूमा भएका कुराहरूलाई चाहिँ कोरियन मिनिङमा ट्रान्सलेट गर्ने हो, त्यस्तो गर्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ मिनिङ सजिलो लाग्न सक्छ। तपाईँहरूलाई चाहिँ म सबैभन्दा पहिला चाहिँ के भन्छु भने यो टिप्स एन्ड ट्रिक्स कसरी पढ्ने भन्ने भन्दा अगाडि तपाईँहरू चाहिँ नआत्तिनुहोस्। कोरियन मिनिङ तपाईँहरूलाई गाह्रो लाग्यो भन्दैमा बिचैमा तपाईँहरूले कोरियन ल्याङ्ग्वेज लास्टै गाह्रो रहेछ, नसकिने रहेछ भनेर छोड्नुभयो भने तपाईँ पछि पछुताउनुहुन्छ। त्यसैले मिनिङ तपाईँहरूलाई गाह्रो लाग्नु स्वाभाविक हो साथीहरू। तपाईँहरूले प्रयास गर्दै जानुभयो भने, निरन्तर हजुरहरूले मेहनत गर्दै जानुभयो भने पक्कै पनि हजुरहरूलाई एक दिन कोरियन मिनिङ केही होइन सजिलो लाग्दै जान्छ। हो, अलिकति कन्फ्युजिङ छ कोरियन मिनिङ, अलिकति कन्फ्युजिङ छ, हल्का अप्ठ्यारो पनि छ, तर तपाईँहरूलाई यो गाह्रो मानेर यसलाई छोडिहाल्नु पर्ने त्यस्तो केही पनि म देख्दिनँ। हजुरहरूले मेहनत गर्नुभयो भने सक्सेस हुनुहुन्छ। अब तपाईँहरूले हामीले कोरियन मिनिङ पढ्दाखेरि जब हामी गणदर पढ्दै हैन, प्रोनाउन्सिएसनका नियमहरू पढ्दै अगाडि बढ्दै जान्छौँ, जब हामी सबै लिङ्किङ वर्ड्सहरू हामी उच्चारण गर्न सक्छौँ, त्यसपछि त हो नि हामीले मिनिङ पढ्ने भनेको होइन र। त्यसपछि हो हामीले सबै हामीलाई त्यो अब कोरियनमा लेखेका कुराहरू हामीलाई पढ्न आउने भइसकेपछि हामी कोरियन मिनिङहरू याद गर्न थाल्छौँ। र धेरै साथीहरूले चाहिँ कोरियन मिनिङ स्टार्टिङ लेभलमा चाहिँ त्यसको जस्तै अब खादा लेखेको छ भने त्यसलाई बिचमा नेपालीमा पनि खादा लेखेर अनि त्यसपछि यो भनेको चाहिँ जानु हो है भनेर त्यसरी रटिराख्नु भएको हुन्छ। त्यसरी चाहिँ आफ्नो नोटहरूमा लेखिराख्नु भएको हुन्छ सुरु सुरुमा, र त्यसरी लेख्नु पनि पर्छ। सुरुमै सबैलाई सबै कुरा आउने भन्ने छैन, तर हामी के गर्छौँ भने त्यही कुरालाई हामी पछिसम्म बानी पारिराख्छौँ। त्यही लेख्ने प्रोनाउन्सिएसन कसैले त्यो अब यसको यो हुन्छ है उच्चारण भनेर लेखिदियो भने मात्र थाहा हुने हो, त्यस्तो गर्छौँ। त्यस्तो चाहिँ गर्नु हुँदैन। तपाईँहरूले सुरुमा गर्नुभयो ठिक छ, तर तपाईँलाई जब त्यो प्रोनाउन्सिएसनका नियमहरू सबै थाहा हुन्छ, लिङ्किङ वर्ड्सका नियमहरू सबै थाहा हुन्छ, तपाईँ राम्रोसँग उच्चारण गर्न सक्नुहुन्छ देख्ने बित्तिकै भने हजुरहरूले चाहिँ त्यो खादा भनेर बिचमा नेपालीमा लेखिराख्न जरुरी छैन। त्यो चाहिँ तपाईँहरूले सुधार्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई चाहिँ म केही पोइन्ट्स, टिप्स एन्ड ट्रिक्सहरू चाहिँ भन्न गइरहेको छु। अब चाहिँ हजुरहरूलाई म कोरियन मिनिङहरूलाई कसरी पढ्न सकिन्छ भन्ने त्यसका टिप्स एन्ड ट्रिक्सका बारेमा चाहिँ कुरा गर्न गइरहेको छु, कसरी चाहिँ हामी लङ टर्मसम्म याद राख्न सक्छौँ। सबैभन्दा पहिला चाहिँ हजुरहरूले लेख्दै पढ्ने बानी बसाल्नुहोस्।
तपाईहरुले अब त्यो मिनिङलाई घोक्दै हैन माथितिर हेर्दै मस्त त्यसरी पढ्ने भन्दा पनि हजुर चाहिँ कुनै कोरियन मिनिङ पढ्न बस्नु भएको छ भने कापी र कलम लिने, त्यसपछि हजुरहरूले जे पढ्दै हुनुहुन्छ त्यसलाई लेख्ने टक्क हैन। खादा पढ्दै हुनुहुन्छ भने तपाईले खादा लेख्नु पर्यो हैन, ओदा पढ्दै हुनुहुन्छ भने ओदा लेख्नु पर्यो। खादा भनेको जानु, ओदा भनेको आउनु, यसरी हैन कि तपाईले खादा खादा भनेको जानु, ओदा ओदा भनेको आउनु, मक्ता मक्ता भनेको खानु हो। यसरी चाहिँ तपाईहरुले लेख्दै पढ्नुभयो भने के हुन्छ भने तपाईको ध्यान चाहिँ त्यहाँनिर केन्द्रित हुन्छ। जब तपाई त्यसरी पढ्नुहुन्छ त्यो याद गर्ने क्रममा त्यसरी पढ्नुहोस् र तपाई एकछिनपछि त्यसलाई मेमोराइज गर्नको लागि तपाई टक्क खादा लेख्नु, त्यसको जानु नलेख्नु। तपाईहरु आफै भन्नु कि खादा भनेको जानु हो, तर त्यसमा यतापट्टि जानु नलेख्नु, एकछिनपछि ओदा लेख्नु, मक्ता लेख्नु हैन। तपाईहरुलाई के के याद भएछ त, मैले पढेका कुराहरूको मिनिङहरू चाहिँ मलाई के के याद रहेछ त भनेर तपाईहरु लेख्न खोज्नु। यो लेख्दै पढ्ने बानीले चाहिँ हजुरहरूलाई एउटा भनेको तपाईको लेख्ने कुराको विकास गर्दछ भने अर्को कुरा जस्तै कति मिनिङहरू हामीले प्रोनाउन्सिएसन सुनेर मात्र थाहा नहुने मिनिङहरू छ नि त हैन। सादा सादा भनेको किनमेल गर्नु, सादा सादा भनेको सस्तो हुनु। अब दुइटै सुन्दाखेरि सादा नै छ, तर कुन सादालाई हामी किनमेल भन्ने, कुन चाहिँ सादालाई हामी सस्तो हुनु भन्ने, यो कुरा त हजुरहरूले लेख्दै पढ्नु भएको छ भने त थाहा हुन्छ नि, होइन भने त हजुरलाई त दुइटै सादा नै हो, दुइटै भनेको सादा नै हो। अब सादा भनेपछि के भन्ने त, अब त्यसलाई किनमेल भन्ने कि सस्तो हुनु भन्ने त हो। त्यस कारण चाहिँ हजुरहरूले यदि तपाईँले लेख्दै पढ्नुभयो भने चाहिँ कुन चाहिँको बनावट, कुन मिनिङको बनावट कसरी भएको छ हैन, कसरी लेख्दाखेरि चाहिँ त्यो मिनिङ त्यो हुन्छ भन्ने कुराहरू हजुरहरूको विकास हुन्छ। यो भयो तपाईहरुको पोइन्ट नम्बर 1। अब तपाईहरुको लागि म पोइन्ट नम्बर 2 मा चाहिँ के भन्न गइरहेको छु भने तपाईहरुले जति पनि कुराहरू लेख्दै पढ्नुहुन्छ मिनिङहरूलाई, त्यस मिनिङहरूलाई चाहिँ तपाईहरुले सुन्ने पनि गर्नुहोस्, रेकर्ड गर्नुहोस्, आफ्नै पढेका कुराहरूलाई भोइसलाई रेकर्ड गर्नुहोस्, सुन्नुहोस् हैन। त्यसले चाहिँ तपाईहरुको लिसनिङलाई इम्प्रुभ गर्न एकदमै हेल्प गर्छ। र हजुरहरूलाई आफ्नै भोइस रेकर्ड गरेर सुन्न मन लागेको छैन भने हजुरहरूको लागि चाहिँ मैले भिडियो बनाइसकेको छु हाम्रै युट्युब च्यानलमा। तपाईहरुको लागि मिनिङको 1 देखि 60 च्याप्टरसम्म पढेका भोकाबुलरी मिनिङहरू चाहिँ सबै मैले एक ठाउँमै राखेर भिडियो बनाइसकेको छु। 1 देखि 20 च्याप्टरसम्मको एक ठाउँमा, 20 देखि 40 च्याप्टरसम्मको अर्को र 40 देखि 60 च्याप्टरसम्मको अर्को र एउटा भनेको तपाईहरुको 1 देखि 60 च्याप्टरसम्मकै गरी चारवटा तपाईहरुको लागि मिनिङका भिडियोहरू मैले राखेको छु, जुन चाहिँ तपाईहरुको लागि चाहिँ म यहाँ तल डिस्क्रिप्सनमा नै राखिदिन्छु भने तपाईहरुले चाहिँ यस मिनिङहरूलाई सजिलैसँग उपयोग गर्न सक्नुहुन्छ र हजुरहरूको लागि एकदमै फाइदामूलक छ। यसमा चाहिँ के गरिएको छ भने तपाईहरुको चाहिँ मिनिङको जस्तै कुनै मिनिङ भन्यो भने त्यसको बिचमा एउटा ग्याप छ, त्यसपछि फेरि त्यही मिनिङ भन्छ र त्यसको नेपालीमा उल्था गरिएको छ हैन। त्यसकारण चाहिँ तपाईहरुलाई के हेल्प हुन्छ भने जस्तै यहाँ सुन्न सक्नुहुन्छ, जस्तै म सिधै
자리를 차지하다.
छारीरुल छाजी आधा भन्यो। अब यसको मिनिङ तपाईहरुलाई थाहा छ भने बिचमा भन्ने होइन भने तपाईहरुको लागि के रहेछ त भन्ने कुराको चाहिँ मैले यसमा पछि भनेको छँदैछु।
자리를 차지하다. 다리를 벌려서 앉다.
यसलाई चाहिँ तपाईले कसरी युज गर्न सक्नुभयो भने अब मिनिङ तपाईलाई थाहा छ, याद छ हैन, तपाईलाई मिनिङ याद छ, तर अब याद छ कि छैन भनेर चेक गर्नको लागि पनि तपाईले त्यो भिडियोहरू हेरेर चेक गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि त अब मैले एउटा मिनिङ भने हैन, त्यहाँ मैले तपाईहरुको लागि एउटा मिनिङ भने, त्यसपछि त्यसको बीचमा ग्याप छ, त्यो ग्यापमा चाहिँ तपाईलाई त्यो मिनिङको अर्थ थाहा छ भने तपाईले त्यो ग्यापमा भन्ने, यदि थाहा छैन भने फेरि सुन्ने, त्यसपछि त्यसको अर्थ भनिएको हुन्छ। त्यसरी तपाईहरुले बारम्बार पटक पटक यो मिनिङहरूलाई चाहिँ सुन्दै जानुभयो, सधैँ तपाईहरुले यो मिनिङलाई सुन्ने, जबसम्म याद हुँदैन तबसम्म सुन्ने, मन लगाएर सुन्ने गर्नुभयो भने चाहिँ तपाईहरुलाई पछि चाहिँ त्यो मिनिङहरू सुन्दा अब तपाईले जस्तै रेकर्ड गर्नु भएन, त्यो टक्क राखेर सुन्नुभयो भने चाहिँ कस्तो हुन्छ भने तपाईलाई सुरुमा तपाई याद गरिराख्नु भएको थियो भने अर्कोचोटि तपाईलाई कसैले सोधेको जस्तो लाग्छ र तपाई बिचमा टक्क त्यसको मिनिङ मलाई थाहा छ है भनेर तपाई भन्नुहुन्छ। यसरी पनि तपाईको मिनिङ पढ्ने चाहिँ मिनिङ याद गर्न तपाईलाई एकदमै हेल्प हुन्छ साथीहरू। यो भयो तपाईहरुको सेकेन्ड पोइन्ट। र अब हामी लाग्छौँ थर्ड पोइन्टमा। थर्ड पोइन्टमा चाहिँ तपाईलाई म के भन्न चाहन्छु भने तपाईले पढेका मिनिङहरूलाई चाहिँ साथीलाई पनि सोध्न लगाउने गर्नुहोस् हैन। साथीलाई सोध्न लगाउने, साथीलाई आज मैले यति मिनिङ पढेर आएको छु, ल मलाई सोध त सरसर्ती भन्यो भने अब आफूसँगै कोरियन पढ्ने साथीहरूलाई त उनीहरूलाई पनि हेल्प हुने भयो, तपाईलाई पनि हेल्प हुने भयो। पालैपिलो सोध्ने, यसको यति चाहिँ मलाई सोध, मलाई कति आउँदो रहेछ रहन्छ भन्ने तपाईले सोध्न सक्नुभयो साथीहरूलाई।
हैन, उनीहरूलाई पनि सोध्ने, आफूले आफूलाई पनि सोध्न लगाउने गरेर पनि तपाईहरुले आफूलाई पढेका कुराहरू के के याद रहेछ त भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। र तपाईहरुले मिनिङ पढ्दाखेरि चाहिँ दुवैतर्फबाट पढ्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है। जस्तै तपाईले उइसा भनेको डाक्टर भनेर पढ्नुभयो भने डाक्टर भनेको उइसा भनेर यसरी पनि पढ्नु पर्यो कि दुवैतिरबाट, Korean to Nepali, Nepali to Korean, दुवैतिरबाट चाहिँ तपाईले पढ्नु पर्यो। त्यसरी पनि तपाईहरुले मिनिङ एकदम लङ टर्मसम्म याद गर्न सक्नुहुन्छ। थर्ड नम्बर पोइन्टमा चाहिँ मैले त्यही भने तपाईले साथीहरूलाई सोध्न लगाउने, यसले पनि धेरै नै विकास गर्छ हाम्रो मिनिङलाई इम्प्रुभ गर्न, मिनिङको त्यो हाम्रो लङ टर्मसँग बस्नको लागि एकदमै धेरै हेल्प गर्छ। यो भयो तपाईहरुको लागि थर्ड नम्बर पोइन्ट। र अब फोर्थ नम्बर पोइन्टमा चाहिँ हजुरहरूको लागि म के भन्न चाहन्छु भने, याद छ तपाईहरुलाई मिनिङ हैन, याद भएका मिनिङहरूलाई तपाई इमेजिनेसन गर्नुहोस् के। जस्तै तपाई सागुवा भनेर पढ्दै हुनुहुन्छ भने तपाईको माइन्डमा स्याउ आउनु पर्यो कि, टक्क स्याउको चित्र देखिनु पर्यो कि हैन। त्यसरी के जे कुराहरू तपाई पढ्दै हुनुहुन्छ त्यसको इमेजिनेसन के, मिनिङका पनि इमेजिनेसन गर्ने, यस्तो है यो भनेको त यस्तो है हैन, हुन्छ नि त। हो त्यसरी अब सनफुङ्गी भन्ने बित्तिकै तपाईको माइन्डमा सिधै पङ्खा आइहाल्नु पर्यो कि, त्यसरी चाहिँ तपाईहरुले इमेजिनेसन गर्ने। र अर्को भनेको चाहिँ के भने तपाईहरु अब बाटोमा हिँड्नुहुन्छ, केही कुरा देख्नुभयो तपाईले झट्ट, तपाईलाई त त्यसको मिनिङ थाहा छ नि त हैन, बाटोमा हिँडिराख्नु भएको छ, यसो हेर्नुहुन्छ, बिल्डिङ देख्नुहुन्छ, खनमुल भन्नुहोस् हैन, अब छिप भन्नुहोस् घर हैन, साराम भन्नुहोस् मान्छे, जे देख्नुहुन्छ कि त्यसलाई चाहिँ तपाईलाई थाहा भएको मिनिङहरू चाहिँ तपाईले त्यसलाई ट्रान्सलेट गर्नु पर्यो कि। अब आकाशे पुलहरू देख्नुहुन्छ, यो के हो भन्नुहोस् हैन। हो त्यसरी चाहिँ आफूलाई थाहा भएको कुरा चाहिँ तपाई इन्स्टिट्युटसम्म जाँदाखेरि चाहिँ देखेका कुराहरूलाई अलिकति आफूलाई पनि मनोरञ्जन किसिमको हुन्छ नि त हैन। त्यसरी हेर्नुभयो भने चाहिँ तपाईले जे कुरा देख्नुहुन्छ टक्क त्यसलाई चाहिँ मनमा नै त्यो कसेर सबैलाई सुनाएर भन्नुपर्ने छैन, मनमा नै यो भनेको यो हो है, यो देखेँ, अब साइकल हाँकिरहेको छ मान्छे हैन, छाजन्ग, यो साइकल भनेको साइकललाई छाजन्ग भनिन्छ। हो यसरी चाहिँ तपाईहरुले चाहिँ त्यसलाई चाहिँ अब हामीले देख्ने बित्तिकै कुनै कुरा चाहिँ भन्ने मनमा नै है, फेरि भन्दै भन्दै हिँड्नु होला र बाउलाई चाहिँ क्या हो भन्दा त्यस्तो चाहिँ हैन, जस्ट मनमा नै भन्नुहोस्। र तपाईहरुले अर्को भनेको इमेजिनेसन, कुनै मिनिङ पढ्दै हुनुहुन्छ भने त्यो यस्तो हो है भनेर तपाईले इमेजिनेसन गरेर पनि मिनिङ लङ टर्मसँग राख्न सक्नुहुन्छ। कुनै पनि कुराको पढ्दाखेरि तपाईको माइन्डमा यदि चित्र बन्यो त्यो कुराको भने त्यो कुरा तपाईले कहिले पनि बिर्सिनु हुँदैन। सिधै घोक्नु ठुलो कुरा होइन के साथीहरू, मिनिङ याद गर्नु नै ठुलो कुरा होइन कि, पढेका मिनिङहरूलाई चाहिँ लङ टर्मसम्म राख्नु चाहिँ हाम्रो ठुलो कुरा हो कि। तपाईले आज 50वटा मिनिङ पढ्नुभयो हैन, 50वटा मिनिङ तपाईलाई एकै दिन याद भयो, कसेर घोक्नुभयो, तपाईलाई एकै दिन 50वटा मिनिङ याद भयो, तर भोलिपल्ट सोद्धा तपाईलाई 20वटा मात्रै याद छ, 30वटा तपाईले बिर्सिनु भयो। त्योभन्दा राम्रो त तपाईले बरु 20वटै पढ्नुहोस् न हैन, तर लङ टर्म हुने गरी पढ्नुहोस् कि, त्यो हो नि त हैन हेल्पफुल भनेको। अब तपाईहरुलाई अर्को पोइन्टमा चाहिँ के भन्छु भने म, जस्तै हामीले पढेका मिनिङहरूलाई चाहिँ जति पनि VST plus फर्मुलाहरू, नाउन प्लस फर्मुलाहरू, त्योसँग एकचोटि जोडेर पनि हेर्नुहोस् कि त्यसका अर्थ के हुन्छ, एकचोटि जोडेर पनि हेर्नुहोस् कि। जस्तै खादा भनेर पढिन्छ अनि खासेयो जानुहोस् हैन, खादा भनेर पढिन्छ खाम्निदा, खायो आउँछ। हो यस्तो तपाईहरुले ग्रामर पनि मिनिङलाई जोड्नुहोस्, किनभने कुनै पनि सेन्टेन्समा आउँदा त तपाईले पढेका मिनिङ आउने होइन नि, पढेका मिनिङ आउँदैन, तपाईले पढेका मिनिङमा ग्रामर युज भएर सेन्टेन्स बन्ने हो, ग्रामर युज नभइकन कुनै पनि सेन्टेन्स बन्दैन। त्यसैले हजुरहरूले चाहिँ मिनिङ पढ्दाखेरि चाहिँ हजुरहरूले चाहिँ त्यसमा चाहिँ हाम्रो VST plus फर्मुलाहरू युज गरेर पढ्ने गर्नुहोस्। त्यसको लागि पनि हजुरहरूको लागि मैले VST plus फर्मुलाहरू राखेको भिडियो पनि बनाएको छु, एकचोटि तपाईहरुले लिङ्क डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ अथवा त्यसको PDF फाइलको लिङ्क पनि तल म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पनि हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै थियो आजको टिप्स एन्ड ट्रिक्स हजुरहरूको लागि मैले केही तयार पारेको मिनिङ पढ्नको लागि हजुरहरूको लागि चाहिँ एकदम हेल्प होस् भन्ने हिसाबले हजुरहरूको लागि चाहिँ यति कुराहरू मैले तयार पारेँ। यो कुराहरूलाई चाहिँ हजुरहरूले युज गरेर हेर्नुहोस्, साँच्चै धेरै नै इफेक्टिभ हुन्छ। कस्तो लाग्छ हजुरहरूलाई एकचोटि युज गर्नुहोस् र तपाईहरुले मलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिँदा हुन्छ हैन साथीहरू। र हजुरहरूले चाहिँ अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र हाम्रो फेसबुक पेज र टिकटक आइडीमा पनि हजुरहरू जोडिनु होला, जहाँ त्यहाँ पनि हामी कोरियनकै कुराहरू गर्ने हो होइन। ठिक छ साथीहरू, यति भन्दै आजको भिडियोमा चाहिँ हामी छुटिन चाहन्छौँ। फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेलीहरू लिएर उपस्थित हुने नै छु। र अहिले चाहिँ हाम्रो सेकेन्ड सिफ्टको इक्जाम चलिरहेको हुँदा साथीहरू नआत्तिनुहोस्, धैर्य धारण गरेर टक्क आफूले जे पढेको छ त्यही दिने हो, युबिटी इक्जाम प्र्याक्टिसहरू गर्ने हो त्यही दिने हो, नआत्तिकन जानुहोस्। सबै साथीहरूलाई मेरो तर्फबाट best wishes, best of luck, राम्रोसँग दिनुहोला होइन। अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्त बाई, 감사합니다।